नमस्कार साथीहरू, स्वागत छ च्यानलमा। आज पनि म फेरि हजुरहरू समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियो हेरेर अगाडिको सर्ट्स थम्बनेल हेरेर हजुरले थाहा पाइसक्नुभएको छ होला। र म केही समयको लागि हाम्रो स्याङ्जाबाट बाहिर थिएँ साथीहरू, र म आइसकेको छु अब भने। र आज सर मार्ने सिजन त गइसक्यो साथीहरू हाम्रो स्याङ्जामा आदि खोलामा, र हामी जाल खेल्न आउँदै आएको छौँ। जाल लिएर आएको छु साथीहरू आज मैले। आउनुहोस्, अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। अब हाम्रो बोस कपडा लाएर रेडी हुँदै फुर्लुङ एकदम पाथी फुर्लुङ छ।
कति मारिन्छ भरै देखाइन्छ,
भरै देखाइन्छ, मार्दै गइन्छ, मार्दै गरेको पनि देखाइन्छ। यो मेरो फुर्लुङ हो साथीहरू, यसमा लगभग 6 किलो जान्छ। र यो मेरो 6 हाते जाल प्लास्टिकको एकदम मसिनो आँखाको छ, यत्रो यत्रो छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूलाई। हजुरहरूलाई पनि आइडिया होस् है, म सधैँ आफ्नो ज्ञान अरूलाई पनि बाँड्ने गर्छु। सो यत्रो यत्रो हुन्छ यसको आँखा। र मसिनो माछाको लागि हिउँदोमा खोला एकदम आदि खोला सुकिसकेको छ, एकदम ठिक्क भएको छ। अब लगभग यो महिनापछि त जाल खेल्न नि सकिँदैन, माछा पनि लाग्दैन, होइन? होइन, त्यही त नि।
चिप्लो भइसक्यो रहेछ।
ल अब हामी जाल खेल्ने सुरु गर्छौँ। ल साथीहरू, लङ लङ फ्याँक्न पर्छ साथीहरू दिउँसो खेल्दाखेरि। राति त नजिकै फाल्दा पनि हुन्छ, दिनमा भने टाढा फाल्नुपर्छ र हल्का बिस्तारै उठाउनुपर्छ जाल यसरी। माछा देख्न सक्नुहुन्छ, बुदुना परेछ साथीहरू, एकदम बुदुना परेछ, राम्रो परेछ, भर्खर भर्खर सुरु गरेको। ए हत्या गर्ने कुरा त राम्रो त होइन साथीहरू, तर पनि हामी बाँच्नलाई के के विभिन्न कुराहरू गर्छौँ। यसरी टाढा फ्याँक्नुपर्छ जाल। फेरि पनि परेछ साथीहरू, बुदुनै बुदुना एकदम। मैले यो बाहिरै पनि निकाल्ने थिएँ साथीहरू, तर यहाँ भिडियो बनाउँदैछु त्यही भएर मान्छे छैन, त्यस कारणले म आफैले खिचेको हुँदाखेरि बाहिर लिएर आएर हजुरहरूलाई देखाउँदैछु। यो कहिले कहिले यसरी टाउको अड्किन्छ साथीहरू। माछा चाहिँ अब जाडै भए पनि हल्का लागेको छ। यसपालि भने बुदुना र बाम पर्यो साथीहरू। यो बाम यो एकदम झ्याउ हुने काम चिज चाहिँ यो बाम।
यसपालि भने सानो सानो पर्छ साथीहरू, अचेल त खासै अब बर्खामा जस्तो ठुलो ठुलो हुँदैन। हिउँदमा अब अफ सिजनमा यस्तै हो, सानो सानो माछाहरू बुजुनाहरू। यो चाहिँ हामीले कत्ले भनिन्छ साथीहरू, हजुरहरूकोतिर के भनिन्छ कमेन्टमा भन्नुहोला। आँधी खोलाको तिरमा च्याट्ट आज चाहिँ के कति मर्यो। ल साथीहरू, आजभोलिको सिजनको माछा यही हो, ट्याक्क 1 किलो भएछ। मेरो अलिक भएको छैन आज, सिजन अफ सिजनमा यस्तै हो माछाहरू। ए मेरो पनि एकदम बाम फँगेटा, हाम्रोतिर फँगेटा भनिन्छ, साथीहरूको घरतिर के भनिन्छ होला कमेन्टमा भन्नु होला। र बोस हाम्रो के खाँदै रेडबुलको साथमा च्याउच्याउ।
चाउचाउ खाँदैन।
ल अब अलिकति खाजापानी गरेर
त्यहाँ सर माछा परेको देखाउनु।
सर माछा पनि परेछ त्यहाँ एउटा। आज चाहिँ चलो रम्बा रम्बा हो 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 रम्बाको साथमा रेडबुल टुच्च। साथीहरू, प्रत्यक्ष पहिलाको जस्तै मैले माछा मारेको चाहिँ आज बनाउन सकिनँ, साथीले पारी हान्दैछ। यो हाम्रो आँधी खोला हेलुई हो, यहाँ माथि हेलुई बजार छ। जे होस् प्रकृतिसँग रमाउँदै एकदम माछा मार्दै आफ्नो समयलाई बिताउँदाखेरि रमाइलो पनि हुन्छ, मजा नि आउँछ, मेडिटेसन पनि हुन्छ। यस्तै अहिले भने खासै जाल खेल्ने सिजन चाहिँ होइन, फेरि पनि हामी दुईजना चाहिँ अब जाम भनेर आएको। पहिला जस्तै बर्खाको जस्तै खतरा माछा त परेको छैन, त्यही पनि बेलुकाको लागि तरकारी र चटनी चाहिँ अवश्य भएको छ। एकदम एकदम प्रखर, एकदम जाल हान्न एकदम सिपालु साथी हो मेरो। सायद हाम्रो यो ठाउँमा उहाँले जतिको जाल कसैले नै हान्दैन, मैले नै उहीँबाट सिकेको दिउँसो यसरी जाल हानेर माछा मार्नको लागि। एकदम रमणीय स्थल छ हाम्रो स्याङ्जा, हजुरहरूले देख्न सक्नुहुन्छ। खोलाको किनारमा माछा मार्दै रमाउँदै हिँड्दाखेरि अति नै आनन्द महसुस भइरहेको छ साथीहरू। हजुरहरूलाई नि हेर्न मजा आइरह्यो होला। साथीहरू, जाल खेल्दै आउँदै गर्दाखेरि म पनि एकदम एक्साइटेड थिएँ। हामीले यहाँ सर मार्ने ठाउँ यो हेलुईको र हो साथीहरू। यहाँ हामीले 12 किलो, 15 किलो, 17 किलोसम्मको निकालिन्थ्यो यहाँ बर्खामा सर। अहिले खोला सुकेर यस्तो छ हालत। मसिनो माछाहरू बाहेक केही छैन साथीहरू। अलिअलि कत्ले कराङ्गे रहन्छ, त्यही पनि तिर हानेर तिहारी जाल महाजाल थापेर सबै सफा भइहाल्छ। मेरो साथीले उहाँ पारी हान्दै हुनुहुन्छ, मैले नि हान्दैछु। माछा एकदम राम्रो परेको छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। लगभग 1.5 किलो जति भएको छ अचेलको जालको माछा। र खेततिर मान्छेहरू दुई चार दिन होइन, एक हप्ता अगाडि मौसम एकदम खराब थियो साथीहरू। त्यही भएर खेतबारीतिर बाली स्याहार्ने, वर्ष दिनको बाली स्याहार्ने चापाचाप छ कसैलाई भने हामी चाहिँ काम पनि नभएको, फुर्सद पनि नभएको जस्तै, त्यही भएर माछा मार्न आइएको छ साथी र म। लगभग अहिले हामी तलबाट खेल्दै खेल्दै आएर यो हेलुईको रहमा आइपुगेछ साथीहरू। हाम्रो अगाडि एकदम झुलुङ्गे पुल, पक्की पुल देख्न सक्नुहुन्छ। यो हेलुई हो। सबै कृषकहरू सुन्तला खेतीप्रति आकर्षित छन्। जताततै जङ्गलहरू फाँडेर सुन्तला खेती गर्न लागेका छन्। हेर्न सक्नुहुन्छ यहाँ तल छ हेल्लु बजार। यो हेल्लु बजार हो। आकाशमा हल्का बादलहरू लागिसकेको छ। जाडो जाडो हुन नि लाग्यो। साथीहरू अब साँझ पर्दै गयो, बादल लाग्यो, जाडो जाडो पनि हुन लाग्यो। रमाइलो भइरहेको थियो जाल खेल्दाखेरि। अनि म हजुरहरूलाई आज हल्का जाल खेल्ने, जाल तान्ने टेक्निकहरू पनि भन्छु। सो नजान्ने लर्नरहरूको लागि चाहिँ एकदम उपयुक्त हुन्छ। अब हामीले यसरी पहिला त जाल खट्टा हान्ने होइन, खट्टा यसरी जाल हानिसकेपछि टक्क अन्त्यबाट यसलाई चाहिँ एकदम छिटो छिटो तान्ने होइन साथीहरू, सरर यसरी बिस्तारै बिस्तारै यसरी खट्टा यसरी सुताएर सरर तान्नुपर्छ। किनभने माछा यसरी यसरी यो सरर सुताएर तानेपछि माछा यता मासतिर आउँछ र यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो माछा लगाएर फेटाफेटा गरेको छ माछा। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ झुक्किन्छ माछा मासतिर पानीमै छु भनेर, र झ्याट अनि सरर गाताभित्र छिर्छ। आजभोलि हिउँदमा अब जाडो महिनामा यस्तै सानसानो फैँटा माछाहरू हो साथीहरू पर्ने, खासै ठुलो ठुलो पर्दैन। यसरी टक्क च्याट्ट हान्ने, एकछिन त्यसलाई आरामले छोडिदिने साथीहरू। त्यसपछि फेरि सरर यसरी बिस्तारै बिस्तारै सुताएर तान्ने, माछाहरू पऱ्यो भने भाग्न सक्दैन। यहाँ देख्न सक्नुहुन्छ अहिले एकदम ठुलो यो काने काने फैँटा परेको छ। यो फैँटा यस्तै फ्याटाफुट्टा हो साथीहरू पर्ने, धेरै अचेल माछा त त्यो बर्खामा चाहिँ थुप्रै लाग्दैन। यही हो अचेल पर्ने नै यस्तै हो। यो काने फैँटा भनिन्छ हामीले यतातिर। हजुरहरूले के भन्नुहुन्छ उता कमेन्टमा भन्नुहोला। पानी खासै गहिरो छैन, छिपछिप छ। अलिक यसरी अलिक लङ डिस्टेन्समा फाल्नुपर्छ साथीहरू जाल फाल्दाखेरि, किनभने अब माछाले पानी सानो छ, त्यही माथि फेरि अब हामीले नजिक फाल्ने भने त अब माछा भागिहाल्छ नि त। वाह अहिले भने एकदम राम्रो परेछ, हेर्नु त। ल साथीहरू हेर्नु त, सेतै सेतै मैले ल यहाँ परेर रहेछ एउटा, मैले यहीँबाटै तानेँ, टाउको अड्किएको रहेछ यसको होइन। ल उता गएर निकाल्न पर्यो, ढुङ्गामाथि राखेर निकाल्छु। यसपालि भने एकदम भरपुर मात्रामा माछा पऱ्यो साथीहरू। यस्तै यो सानो सानो माछाहरू हो साथीहरू पर्ने, ठुलो पर्दैन, खाना मिठो पनि हुन्छ, काँडा अड्केला भन्ने डर पनि भएन। या मैले जाल हानेको चाहिँ राम्रोसँग देखाउन पाइनँ योपालि, तर माछा टिपेको म हजुरहरूलाई देखाइरहनेछु। यस्तै एकचोटिमा छ सातवटा छ सातवटा पऱ्यो भने त फुर्लुङ भरिन केही बेरै लाग्दैन, तर बहुत गाह्रो हुन्छ अझ भोलि माछा, किनभने खोलै सानो हुन्छ, थुप्रै परेको हुनाले मैले ढुङ्गामाथि राखेर निकालेछु। देख्न सक्नुहुन्छ साथीहरू, यस्तै छिपछिपे पानीमा माछा हुन्छ साथीहरू। यो खैँटा माछा धेरै ठुलो पानीमा हुँदैन। अब यसरी ठ्याक्क अलिक टाढा स्याट्ट फाल्ने हेर्ने। ल अहिले पनि परेछ साथीहरू। अब फटाक र फुटुक त गरिरहेछ। ढुङ्गा अलिक धेरै रहेछ यहाँ चाहिँ, ढुङ्गामा। ल ल यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले माछा यो यस्तै हो साथीहरू। यो सानो सानो माछाहरू पर्ने नै। मैले यहीँबाट झिकेँ, भित्र थुप्रै छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो दुईटा छ यहाँ। यसरी लङ डिस्टेन्समा हान्नुपर्छ साथीहरू। यसरी बिस्तारै तानेसी साथीहरू माछा परेको एकदम प्रत्यक्ष देख्न सक्नुहुन्छ हजुरहरूले। यसपालि पनि यहाँ बाम छ, चुटे बाम भन्छ साथीहरू यसलाई यता हामीले। हजुरहरूकोतिर के भन्छ भन्नु होला। लास्टै अल्झाएर झ्याउ गर्छ यसले नि, कता कता छिरेर। अब यताबाट छिर्छ उता निस्किन्छ, उताबाट छिर्छ उता निस्किन्छ। माछा यही हो, ठुलो ठुलो साइज भनेको पनि एकदम। यो पर्यो भने चाहिँ यसले लास्ट दिमाग खराब गर्छ साथीहरू। चुच्चे बाम, बाम पर्यो साथीहरू। यो पर्यो भने फेरि यसले यति दिमाग खराब गर्छ। यसलाई झिक्न कता कता बटारी है बटारी है, यस्तो हुन्छ बाम।
कहाँ छिरेर हैरान यो बाम परेपछि। यो वर्ष म भइनँ साथीहरू, त्यसैले मैले हजुरहरूलाई यो वर्षको सर मारेको भिडियो ब्लग देखाउन सकिनँ। यो चुचे बामको चाहिँ यसरी समातेर टाउको क्याच्च पार्दैছি मर्छ, नत्र भने फेरि ढाडको काँडाले हात खत्तम बनाइदिन्छ। ए यो परेपछि झ्याउ अब जबरजस्ती तान्ने भने जाल च्यातिन्छ। अब अहिले त झन् कता कता छिरो छिरो यो यस्तो पनि हैरान, माछा नपरे पनि हैरान, परे पनि हैरान। ल अब म पनि निस्किने बेला हुन लागिसकेछ साथीहरू। हाम्रो झक्सन आयो, माथि हाम्रो बाइक छ। साथीहरू यो दरौँ खोला हो यताबाट आएको, र यो आँधी खोला हो, र दुईटाको सङ्गम दोभान यहाँ छ। र हामीले बर्खामा बाढी आउँदाखेरि यहाँ सर खेल्ने गर्छौँ, एकदम राम्रो ठाउँ हुन्छ। यसपालि भने म यहाँ थिएन, त्यही भएर भिडियो उपलब्ध गर्न सकिनँ साथीहरू सर मारेको। हेरौँ अर्को वर्ष कस्तो हुन्छ। ल अब भने म पनि निस्किएँ साथीहरू, मेरो साथी पहिले निस्किसके रहेछ। कति मर्यो माछा? 2 किलो भयो? हाँ 2 किलो त भयो होइन? ए यी एकदम कडक छ साथीहरू, फुर्लुङ्गै ठुलो छ, त्यही भएर राम्रोसँग देखिएको छैन माछा भने 2 किलो छ, 2 किलो साथीले नि मारेछ। मेरो पनि एकदम राम्रो भएको छ, 2 किलो लगभग भइसक्यो। ल फाइनली हामी बाइक भएको ठाउँमा आइयो। थकै लाग्छ
थकाइ लाग्यो नि, यो यत्रो जाल हानेपछि थकाइ लाग्दैन नि।
हो? ल ठिक छ, ल अब हामी घरतिर जाने। साथीहरू फाइनली घर आइपुगेँ म, र माछा हजुरहरूलाई देखाउँछु म। आज 2 किलो मरेको छ, धेरै छैन। एकदम राम्रो थरी थरीको माछाहरू मार्दैखेरि पनि हजुरहरूले देख्नुभएको छ, तर पनि म तपाईँहरूलाई यहाँ आएर नि देखाउन चाहेँ। एकदम देख्न सक्नुहुन्छ, एकदम मजाको बाम कत्ले सबै कुराहरू मिक्स माछामा देख्न सकिन्छ। 2 किलो आज चाहिँ धेरै मरेन साथीहरू, सधैँ चाहिँ बर्खामा चाहिँ 4-5 किलो मार्थेँ मैले, आज चाहिँ बडा मुस्किलले 2 किलो मारियो। साथीले नि 2 किलो मार्नुभयो, एकदम बवाल छ साथीहरू माछा भने। हवस् त साथीहरू, आजलाई बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र आज माछा पनि राम्रै मर्यो र फेरि अर्को भ्लगमा मनोरञ्जन गराउने बाचासहित अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त नमस्ते।